हामी चाहिँ अब उत्तरी नाकाको बारेमा र केही व्यावसायिक कुराहरू गर्न हजुरलाई भेट्न आएको छौँ। अध्यक्षजीले केही कुराहरू तत्कालको समयमा चाहिँ त्यहाँ विभिन्न किसिमका यो जियोलोजिकल कम्प्लेक्सको कारणले गर्दाखेरि समस्याहरू पर्दै आइरहेको छ। जस्तो अब बाटो, त्यस पछाडि इन्फ्रास्ट्रक्चरको बारेमा अब पटक पटक समाचारमा नि आइरहेको छ, यहाँलाई यो कुरा अवगत पनि होला। त्यही विषयमा चाहिँ हामीले मुख्य कुराहरू राख्न खोजिरहेका छौँ। त्योलाई चाहिँ सुचारू र सञ्चालनको निमित्त अर्थ मन्त्रालयबाट पहल होस् भन्ने हाम्रो चाहना। अर्को चाहिँ अब त्यहाँ बुँदा नम्बर दोस्रोमा चाहिँ अब यो भुक्तानीको प्रणालीहरूमा चाहिँ बिचमा यो ब्यालेन्स अफ पेमेन्टको कारणले गर्दाखेरि केही कुराहरूमा क्याप थियो, त्यसलाई चाहिँ अलिक खुल्ला गरेर जस्तो अब टिटी र डिएपीमा केही रकमहरू बढाउन पाइयो भनेदेखि जुन व्यापारीहरूले गएर चाइनामा सामान पर्चेस गर्दाखेरि एक कन्टेनर सामान पुर्याउनलाई लगभग $50,000 भन्दा माथि लाग्ने रहेछ। अनि एलसीको छन त अरू अरू उपायहरू पनि छ, एलसीभन्दा टिटी चाहिँ अलिक सहज तरिकाको भएको हुनाले गर्दाखेरि त्यो क्यापलाई पनि केही परिमार्जन गरेर अलिकति बढाउनको निमित्त हामीले त्यहाँ इन्डेक्समै हजुरलाई हालिदिएको छ।
यति नै हो, यति नै हो, एउटा मात्रै हो, एक पेजको।
30 किलोमिटरभित्र कुनै एउटा ठाउँको निर्क्योल गरेर हामीले पनि एउटा व्यावसायिक ठाउँ बनाउन सक्यो भने भोलि उहाँहरूले चाहिँ त्यहाँबाट व्यवसाय गर्दाखेरि हामी त्यहाँ गएर सामान पर्चेस गर्न सक्ने अवस्था आयो भने भोलि उहाँहरूले पनि नेपालमा आएर त्यस्तो ठाउँको अब हामीले व्यवस्था मिलाउन सक्यो भने हाम्रो उत्पादनहरू चाहिँ उहाँहरूलाई सजिलोसँग बेच्न सकिन्छ। यो कुराहरूमा पनि अब के छ मन्त्रालयको राय, त्यस्तो हामीले एउटा सुझावको रूपमा हजुरलाई दियौँ।
जस्तो पछिल्लो क्रममा हामीले भोग्दै आएको जुन यो हाम्रो भन्सार कानुन छ नि हजुरको, भन्सार कानुन चाहिँ अलिक कठोर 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 बन्दै गइरहेछ। यसले चाहिँ तपाईँको सानो आयात निर्यात दुइटैलाई चाहिँ तपाईँको निरुत्साहित गर्ने किसिमको चाहिँ अवधारणाहरूको विकास गरिरहेछ। अब यो यही क्रम गइरह्यो भनेदेखि चाहिँ तपाईँको जुन साना किसिमको जुन व्यवसाय गर्ने संस्थाहरू हुन्छन् नि, उनीहरूले भन्सारको जुन कानुनले दिएको रिक्वायरमेन्ट पुरा गर्नै सक्दैन। अन्ततोगत्वा त्यो त कुनै ठुलो कम्पनीले मात्रै कारोबार गर्न सक्ने हुन्छ। त्यसले गर्दा त्यो विषयमा पनि हजुरहरूले चाहिँ अब जुन ऐन अहिले भन्सार ऐन चाहिँ संसदमा पनि छ, यसले चाहिँ अहिले साना व्यवसायलाई उत्पादन गर्ने भन्दा पनि निरुत्साहित गर्ने खालको छ।
ल ठिक छ। यसो गरौँ न, मैले बारेमा तपाईँहरूको के सुझाव छ नि छुट्टै दिनु तपाईँहरूले।
जस्तो एउटा हजुरलाई भनौँ,
यहाँ अहिले नै अब त्यो विचाराधीन अवस्थामा छ, त्यो पार्लियामेन्टमा पनि प्रोसेसमै छ क्यारे। त्यसले गर्दा त्यो सुझाव दिनु होला एउटा होइन। यो तपाईँले यो टिटीको कुरा गर्नुभएको छ, डिएपीको कुरा गर्नुभएको छ, यो अरू पूर्वाधारको कुरा गर्नुभएको छ।
अब अहिले बन्द छ हजुरको।
हामीले चाहिँ एउटा पैसा थप्न पर्ने, एउटा टिटी र ड्राफ्टमा पैसा 35,000 र त्यो ऊ थियो, त्यसलाई हटाउनुपर्छ, अलिकति बढाउनुपर्छ भन्ने राखेका छौँ। अनि अर्को चाहिँ भनेको तपाईँको त्यही बाटोघाटोको नै हो। अनि अब सब व्यापार सहज हुनुलाई चाहिँ अब पूर्वाधारहरूको पनि चाहिँ हाम्रो उतापट्टि चाहिँ राम्रो पूर्वाधार भइसकेको छ, यतापट्टि चाहिँ हाम्रो पूर्वाधारहरू बिग्रिने, बाटोले पहिरोले लाने यो भइरहेछ। त्यसैको लागि पनि हामीले ध्यान आकर्षण मात्रै गराएको हो। यो चाहिँ हामीलाई पूर्वाधार, हाम्रो पूर्वाधारहरू पनि राम्रो बनाउनु पर्यो भन्ने हिसाबले चाहिँ ज्ञापन पत्र बुझाएको हो।